सेयर बजार परिसूचक यो साता पनि निराशाजनक रह्यो। यो साता नेप्से परिसूचक 3.5% घटेर बन्द भयो। गत साता 2576.76 बिन्दुमा बन्द भएको नेप्से यो साता भने 90 अङ्क घटेर 2496.76 बिन्दुमा झरेको हो। कारोबार भएका 5 दिनमध्ये 2 दिन नेप्से परिसूचक बढेको थियो भने 3 दिन घटेर बन्द भएको हो। साताको पहिलो कारोबार दिन आइतबार 11.58 अङ्क बढेको थियो। दोस्रो दिन 59.02 अङ्क, तेस्रो दिन 58.93 अङ्क घटेको थियो। चौथो दिन 49.18 अङ्कले बढेको बजार पाँचौँ दिन बिहिबार 32.81 अङ्कले घटेर नेप्से परिसूचक 2500 बिन्दुभन्दा तल झरेको हो। यो साताको कारोबारमा निकै उतार चढाव देखिएको छ। साताभरको सेन्सिटिभ इन्डेक्स 2.71% घट्दा फ्लोट इन्डेक्स 3.27% र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.92%ले घट्यो। नेप्सेसँगै यो साता दैनिक औसत कारोबार रकम पनि घटेको हो। गत साता दैनिक औसतमा 7 अर्ब 79 करोडको सेयर खरिद बिक्री भएको थियो, तर यो हप्ता दैनिक औसतमा 5 अर्ब 22 करोडको सेयर कारोबार भयो। गत साताको तुलनामा दैनिक औसत कारोबार रकम 33% अर्थात् 2 अर्ब 57 करोड रुपैयाँ घटेको हो। त्यसैगरी दैनिक औसत सेयर सङ्ख्या पनि 27.26%ले घटेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 25.84%ले घटेको छ। नेप्सेको कुल बजार पुँजीकरण पनि 3.5% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 40 खर्ब 97 अर्ब रुपैयाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 1 खर्ब 43 अर्ब रुपैयाँ घटेर 39 खर्ब 54 अर्ब रुपैयाँमा सीमित भएको छ। यो साता सबै समूहगत परिसूचक घटेका छन्। 13वटै उपसमूहको परिसूचक घटेको हो, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 8.58% घटेको छ। 3024.90 बिन्दुमा बन्द भएको उक्त उपसमूहको परिसूचक यो हप्ता 259.66 अङ्क घटेर 2765.24 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक सबैभन्दा कम 1.33%ले घटेको छ। अङ्कका आधारमा यस साता निर्जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक 358.41 अङ्क घटेको छ। गत साता 12,950.62 बिन्दुमा बन्द भएको सो उपसमूहको परिसूचक यस साता घटेर 12,592.21 बिन्दुमा झरेको हो। यो साता दुईवटा कम्पनीको 76,26,470 किता सेयर नेप्सेमा सूचीकृत भएको छ। नागरिक लगानी कोष र ग्रिन डेभलपमेन्ट बैङ्कको बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो। कारोबारमा आएको अपर साङ्गे हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 24.62% बढेको देखिन्छ भने लक्ष्मी सनराइज बैङ्कको संस्थापक सेयरको मूल्य 21% बढेको छ। रुरु जलविद्युत परियोजना र विन नेपाल लघुवित्तको सेयर मूल्य 11% भन्दा बढी बढेको छ। यो साता दोर्दे खोला जलविद्युत कम्पनीको सेयर मूल्य सर्वाधिक 13.63% घटेको छ। त्यसैगरी रावा इनर्जी डेभलपमेन्ट, समृद्धि फाइनान्स र भिजन लुम्बिनी ऊर्जा कम्पनीको सेयर मूल्य 13% भन्दा बढी घटेको छ। फ्लोर सिट विश्लेषण गर्दा यो हप्ता जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था, NLG insurance, Shangrila development bank लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहे भने सर्वोत्तम सिमेन्ट, चन्द्रगिरी हिल्स, कालिका लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहन सफल भए। पछिल्लो समय सेयर बजार निरन्तर रूपमा घटेको छ। सरकार, बजार सम्बद्ध निकायहरूदेखि लगानीकर्ताहरू जिम्मेवार बन्न नसक्दा बजार कमजोर भएको देखिन्छ। लगानीकर्ताहरूले बजारको विषयमा अध्ययन गरेर भन्दा हल्लाको भरमा लगानीका रणनीति बनाउने प्रवृत्तिको समेत विकास भएको पाइन्छ। यसले पनि बजारमा अस्थिरता ल्याएको देखिन्छ, जसले गर्दा अझ बढी लगानीकर्ताको जोखिम बढेको छ। त्यसैले प्राविधिक विश्लेषण गरेर मात्रै लगानी गर्न जरुरी देखिन्छ।